युवाहरूलाई अथवा प्रदर्शनकारीलाई गोली नै हालेर मार्नुपर्छ भन्ने कुनै पनि हाम्रो स्ट्राटेजी नै होइन, छलफल पनि होइन, नीति पनि होइन। तर भाइटल इन्स्टलेसन सेक्युरिटीमा आगजनी हुन्छ भने त्यहाँ बस्ने ड्युटीले के गर्ने त? ल तपाईँ भन्नुहोस् त। यो आन्दोलन यो अन्तिम होइन, फेरि पनि हुन्छ यस्तो आन्दोलन हुन सक्छ होइन, भविष्यमा कुनै दिन हुन सक्छ। त्यतिखेर आयो भने सबै जलाउनु दिने। जस्तो हाम्रा अब अहिले पनि त छन् त्यो स्थिति, अब आन्दोलनहरू विभिन्न कार्यक्रमहरू घोषणा भइरहेका छन्, आइरहेका छन्, पहिला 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 नि भएका छन्, अब भविष्यमा पनि हुन सक्छन् यस्ता आन्दोलन। त्यतिखेर प्रहरी के गर्ने त? सबै जलाउनु दिने, सबै के के तोडफोड गर्छन्, आगजनी गर्छन्, सबै छोड्ने। यदि त्यसरी छोड्ने भने त प्रहरीले राख्दै नराखेको हो, प्रहरीलाई हतियारै नदिए भयो नि त। प्रहरीले आवश्यक पर्दाखेरि होइन, प्रहरीलाई विशेष परिस्थितिहरूमा कानुनले पनि हतियार प्रयोग गर्ने अधिकार दिएको छ र विशेष परिस्थिति पर्दाखेरि यसले हतियारको प्रयोग गर्नुपर्छ भनेर नै प्रहरीलाई हतियार दिएको होला नि राज्यले। नत्र व्यक्तिगत रूपमा मेरो के इच्छा छ,